imagekhabar.com।
गत बुधबार विनियोजन विधेयकमाथि उठेका जिज्ञासाहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले भारतले नेपाललाई तर्साउन खोजेको भन्दै नेपाल कसैबाट नतर्सिने र नहेपिने अभिव्यक्ति दिनुभयो।
हाम्रो भौगोलिक अखण्डताको पूर्ण रूपमा स्थापित गर्न सक्छौँ त्यो सत्यलाई। त्यसकारण अड्ने कुरामा आज राष्ट्र जुन एक देखिएको छ, हामीले भनेका छौँ हामी कूटनीतिक वार्ताका माध्यमबाट यस समस्याको समाधान खोज्छौँ। समाधान भनेको हाम्रो भूमि फिर्ता हुनु पर्यो।
त्यसो त गत मङ्गलबार संसदमा बोल्ने क्रममा परराष्ट्र मन्त्री ज्ञवालीले सीमा विवाद समाधानका नेपालको तर्फबाट वार्ता गरिएको प्रयासको भारतले बेवास्ता गरेको भन्दै पछिल्लो चरणमा वार्तामा बस्न समेत अनिच्छा देखाएको बताउनुभयो।
वार्ताका लागि मिति समेत प्रस्तावित गर्यौं, तर त्यसको औपचारिक जवाफ नदिइकन जब मे 8 मा नेपालको भूभाग समेत प्रयोग गरेर लिपुलोक जोड्ने लिङ्क रोडको उद्घाटन भइसकेपछि नेपालले यसलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छ। यसले नेपालको सार्वभौम सत्तालाई अवमूल्यन गरेको निष्कर्ष नेपालले निकालेको छ।
भारतको क्रियाकलाप र व्यवहारले नेपालको सार्वभौम सत्ताको अवमूल्यन भएको गुनासो पनि परराष्ट्र मन्त्री ज्ञवालीको थियो। नेपालसँग सीमा विवाद छ भन्ने स्वीकारेको भारतले विवादको टुङ्गो लगाउन आलटाल गरेको पक्कै हो। लिम्पियाधुरामाथि नेपालको दाबीपछि भारत अरू सतर्क बनेको हुन सक्ने विश्लेषण भइरहेका बेला प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको तहबाट आएका अभिव्यक्तिहरूले दुई देशबीचको सम्बन्धमा आएको गतिरोधको डिग्रीको सङ्केत गरेको छ। परराष्ट्रविद उद्धव प्याकुरेल नेपालको तर्फबाट वार्ताका पर्याप्त पहल समेत भइ नसकेको अवस्थामा एकतर्फी गरिएका निर्णयहरूले सम्बन्धलाई झन अप्ठ्यारो अवस्थामा पुर्याउने त होइन भन्ने आशंका गर्नुहुन्छ।
नक्साभन्दा पनि ठुलो चाहिँ यो जन जन स्तरको सम्बन्धमा चाहिँ दरार बढेर चाहिँ नेपाल भारत सम्बन्ध चाहिँ असाध्यै नराम्रो स्थितिमा पुग्ने खतरा चाहिँ मैले।
कालापानी क्षेत्र भारतले सामरिक महत्त्वको ठानेरै कब्जा गरेकोमा शङ्का छैन। नेपालको एकतर्फी निर्णयबाट भारतीय फौज त्यहाँबाट फिर्ता जान सहज पक्कै छैन। संविधानमै संशोधन गरी भूमिमाथि दावी गर्नु र भोगचलन नै हुने गरी प्राप्त हुनु फरक विषय हो। त्यसका लागि वार्ता नै एकमात्र विकल्प हो। परराष्ट्र मामिलाका जानकार सांसद दीपक प्रकाश भट्ट भने सरकारले आफ्ना प्रमाणहरू पुर्याउँदा वार्तामा बस्ने अवस्थामा हकदावीका लागि सहज हुने टिप्पणी गर्नुहुन्छ।
हाम्रो भूमि अतिक्रमण भएकोले र ऊ एउटा आर्थिक, सैनिक र अरू सबै हिसाबले बलियो शक्ति राष्ट्र भएकोले हामीले उसित हाम्रो कुरा त अगाडि बढाउनै पर्यो।
नेपाल र भारतबीचको सम्बन्ध लामो समय गतिरोधबाट गुज्रन कसैका लागि पनि हितकर हुँदैन। त्यसैले अहम र लहरले भन्दा पनि कूटनीतिक सुझबुझले विश्वासको वातावरण बनाएर वार्ताको टेबुलमा बस्न जरुरी छ। इमेज समाचारका लागि यज्ञराज पाण्डे, काठमाडौँ।
More news and updates, subscribe, like and follow